नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। नेता व्यवस्थापन केन्द्र बनेको राष्ट्रिय सभामा 19 जनाको भाग्य चम्किँदै चुनाव हारेकादेखि गुटगत स्वार्थमा परेकासम्म उम्मेद्वार, संविधानको मर्ममाथि प्रहार।
नेपाल वायुसेवा निगमको लापरवाही रोकिएन। बैंकक उड्न लागेका 152 जना विमानस्थलमै अलपत्र, उडान अनिश्चित भएपछि यात्रु आन्दोलित।
24वटा राष्ट्रिय गौरवका आयोजना मध्ये 3वटा मात्रै सम्पन्न। दशकौंदेखि अलपत्र पर्दा झण्डै 3 खर्ब लागत बढ्यो। तीव्र विकास गर्ने सरकारको योजनामा धक्का। र त्रिभुवन आर्मी क्लब एक खेल बाँकी छँदै 34औं राष्ट्रिय भलिबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। एपीएफको पनि अन्तिम चारमा स्थान सुरक्षित।
प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आज सातवटै प्रदेशको निर्वाचन अधिकृतको कार्यालयमा शान्तिपूर्ण रूपमा उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। सातै प्रदेशमा महिला समूहतर्फ 18, दलित समूहतर्फ 5, अपाङ्ग भएका व्यक्ति वा अल्पसंख्यक समुदायतर्फ 8 र अन्य समूहतर्फ 21 गरी जम्मा 52 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको हो। निर्वाचन आयोगका अनुसार कोशी र मधेस प्रदेशमा समान 5-5 जनाको मनोनयन पत्र दर्ता भएको छ। त्यस्तै बागमती प्रदेशमा जम्मा 15 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ भने गण्डकी प्रदेशमा 8 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। यता लुम्बिनी प्रदेशमा 7 जना, कर्णाली र सुदूरपश्चिम प्रदेशमा समान 6-6 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। स्वीकृत निर्वाचन कार्यक्रम अनुसार पुस 24 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, 25 र 26 गते मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी नामावली प्रकाशित गर्ने, पुस 27 गते उम्मेद्वारले नाम फिर्ता लिने तथा अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका रहेको छ। पुस 28 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह वितरण हुनेछ। राष्ट्रिय सभा सदस्य चयनका लागि माघ 11 गते बिहिबारका दिन मतदान हुनेछ।
नेता व्यवस्थापनको थलो बनेको राष्ट्रिय सभामा फेरि 19 जनाको भाग्य चम्किने भएको छ। सत्ता गठबन्धनमा आबद्ध दलले भागभण्डा गरेर 19वटै सिट हत्याउने भएका छन्। दलहरू लामो समयको विवादपछि भागभण्डा मिलाउन सफल भएका हुन्। तर उम्मेद्वार छनौटका विषयलाई लिएर सत्ता गठबन्धनका दलहरूबीच भित्रको विवाद भने चर्किएको छ।
सायदै यति सकस संविधान बनाउँदा पनि नेपाली काङ्ग्रेसका नेताहरूलाई भएको थिएन होला जति सकस सत्ता गठबन्धनबाट पाएको भागलाई पार्टीभित्र व्यवस्थापन गर्न भयो। भाग मिलाउन र उम्मेद्वार छान्न आइतबार दिनभर बस्दा पनि नटुङ्गिएपछि रातभर बैठक बसेको थियो। आइतबार साँझको छलफलमा आफूले भने जति भाग नपाएपछि शेखर कोइराला बैठक नै छाडेर हिँडेका थिए। त्यसपछि राति पुनः बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठक र सोमबार बिहान पख मात्र बसेको संसदीय बोर्डको बैठकले उम्मेद्वारको टुङ्गो लगाएको छ। राष्ट्रिय सभामा रिक्त 20 सिटमध्ये 19 सिटमा माघ 11 गते निर्वाचन हुँदैछ। 19 मध्ये गठबन्धनबाट काङ्ग्रेसको भागमा 10 सिट परेको छ। 10 मध्ये संस्थापन पक्षका 7 र संस्थापन इतर पक्षका 3 जना उम्मेद्वारको नाम काङ्ग्रेसले टुङ्ग्याएको छ। काङ्ग्रेसबाट कसले पाए टिकट? कोशी प्रदेशबाट पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, मधेस प्रदेशबाट आनन्द प्रसाद ढुङ्गाना, बागमती प्रदेशबाट विष्णुदेवी पुडासैनी र जितजङ बस्नेत, गण्डकी प्रदेशबाट किरण बाबु श्रेष्ठ र पदम बहादुर परियार, लुम्बिनी प्रदेशबाट विष्णुदेवी सापकोटा, कर्णाली प्रदेशबाट कृष्ण रोकाया र सुदूरपश्चिम प्रदेशबाट नारायण दत्त भट्ट र बलदेव बोहराले टिकट पाएका छन्। लामो रस्साकसी र गहिरो किचलो पन्छाउँदै काङ्ग्रेसले उम्मेद्वारको टुङ्गो लगाए पनि महामन्त्री गगन थापाले भने भागबण्डाप्रति लिखित रूपमै असहमति जनाएका छन्। 4 जना दाबी गरेकोमा 3 जना मात्रै पाएपछि महामन्त्री गगन थापाले लिखित असहमति जनाएका हुन्। मधेसमा मधेसी मूलका व्यक्ति नभएको भन्दै नेता अर्जुन नरसिंह केसी र बलबहादुर केसीले पनि लिखित असहमति जनाएका छन्।
काङ्ग्रेसको तुलनामा माओवादी केन्द्रले भने सहज ढङ्गबाट उम्मेद्वारको टुङ्गो लगाएको छ। उसले आफ्नो भागमा परेको 6 सिटका लागि आइतबार नै उम्मेद्वारको टुङ्गो लगाएको हो। 6 जनाले नै सोमबार मनोनयन दर्ता गराएका छन्। माओवादी केन्द्रबाट कसले पाए टिकट? कोशी प्रदेशबाट चम्पादेवी कार्की, बागमती प्रदेशबाट सूर्यकृष्ण अधिकारी, गण्डकी प्रदेशबाट मनरूपा शर्मा, लुम्बिनी प्रदेशबाट झक्कु सुवेदी, कर्णाली प्रदेशबाट विष्णु विश्वकर्मा र सुदूरपश्चिम प्रदेशबाट रेणु चन्दले टिकट पाएकी छिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्रले सहजै उम्मेद्वारको टुङ्गो लगाए पनि टिकट वितरणमा नेताहरू हाबी भएको भन्दै हुम्ला जिल्ला कमिटीले आपत्ति जनाएको छ। अहिलेकै अवस्थामा हुम्लाका 8 जनप्रतिनिधिले मतदान प्रक्रियामा भाग नलिने समेत जिल्ला कमिटीले धम्की दिएको छ। गठबन्धनमा भएको सिट बाँडफाँडमा 2 सिट पाएको माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले पनि उम्मेद्वारको टुङ्गो लगाएको छ। नेकपा यसले बागमतीमा दलित कोटाबाट दोलखाका घनश्याम रिजाल विश्वकर्मालाई उम्मेद्वार बनाएको छ भने कर्णालीबाट महिला कोटामा दैलेखकी सावित्री मल्ललाई टिकट दिएको छ। गठबन्धनमा सामेल उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपाले 1 सिट भाग पाएको छ, जुन सिटमा पूजा चौधरीलाई उम्मेद्वार बनाएको छ। पूजा जसपा कार्यकारिणी समिति सदस्य गोविन्द चौधरीकी छोरी समेत हुन्। पूजा गत मङ्सिरको प्रदेशसभा निर्वाचनमा रौतहट 3 कबाट पराजित भएकी थिइन्। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि गठबन्धनले भाग लगाएर उम्मेद्वार उठाउँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राप्रपा भने सिंगल सिंगल भिड्दैछन्। उनीहरूका उम्मेद्वारले पनि सोमबार नै मनोनयन दर्ता गराएका छन्। 19 सिटका लागि सबै दलको गरेर 52 जनाको उम्मेदवारी परेको छ। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनको सहज बहुमत रहेकाले कुनै राजनीतिक उथलपुथल नभए गठबन्धनका यी उम्मेद्वारहरूको जित करिब निश्चित छ। तर गठबन्धन भित्रै रहेका साना दलहरूको असन्तुष्टि उनीहरूका लागि महँगो पर्न सक्छ। गठबन्धनमा रहेका सीके राउत नेतृत्वको जनमत पार्टी, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी, रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी लगायतका साना दलहरूले भने भाग पाएका छैनन्, जसका कारण उनीहरू असन्तुष्ट बनेका छन्।
काठमाडौँबाट बैंककतर्फ उड्न लागेको नेपाल वायु सेवा निगमको न्यारोबडी जहाजमा समस्या आएपछि आज 152 यात्रु अलपत्र परेका छन्। आज दुई पटक उड्ने प्रयास गर्दा पनि उड्न नसकेपछि यात्रुलाई जहाजबाट ओह्रालेर टर्मिनल भवनमा फर्काइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष झाले निगमको RA 401 उडान नम्बरको न्यारोबडीमा प्राविधिक समस्या देखिएको जानकारी दिए। निगमसँग अर्को जहाज नभएकाले यात्रु उडाउन अनिश्चित भएको छ। नेपाल वायु सेवा निगमका प्रवक्ता रमेश पौडेलले जहाजको हाइड्रोलिक सिस्टममा समस्या देखिएको जानकारी प्राप्त भएको बताए। 2:40 उड्नुपर्ने जहाज निगमले बेलैमा नउडाएको भन्दै यात्रुहरू आन्दोलित बनेका छन्। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल दुबई जाँदा निगमको जहाजले 31 जना यात्रुलाई अलपत्र पारेको थियो। जहाजको हाइड्रोलिक सिस्टमको समस्या भएको भनेर भनिएको छ। तथापि जहाजमा के समस्या भयो भनेर यति बेला विमानस्थलका प्रवक्ता रमेश पौडेलसँग कुराकानी गर्न गइरहेका छौँ। रमेश सर, यहाँलाई प्राइम समाचारमा स्वागत छ। रमेश सर, सुन्दै हुनुहुन्छ मलाई?
हजुर, सुन्दैछु।
हजुर, के समस्या भएको हो यो आज 81 यतिका जना यात्रुलाई चाहिँ 152 जना यात्रु अलपत्र पारिएछ?
यस्तो छ, यात्रु अलपत्र पारिएछ भन्ने कुरो चाहिँ होइन। भएको के भने यो प्राविधिक समस्या हो। काठमाडौँबाट ब्याङ्ककको लागि उड्न लागेको नेपाल एयरलाइन्सको RA 401 को जहाजमा चाहिँ त्यो हाइड्रोलिकमा समस्या आएर प्राविधिक समस्या हो यो। त्यो समस्या आएपछि हाम्रो प्राविधिक टिमले यसमा काम गर्दैछ र सामान रिप्लेस गर्दैछ। र रिप्लेस गरेपछि जहाज अहिले केही समयमा उड्ने तयारीको अवस्थामा छ भन्ने कुराको अपडेट मैले पाएको छु।
यो नेपाल वायु सेवा निगमलाई नै बदनाम गराउने गरी जहिले पनि यहाँहरूको विमानमा चाहिँ समस्या आइरहने कारण पटक पटक दोहोरिरहन्छ, यो किन हुन जान्छ?
यसो यहाँको जिज्ञासा स्वाभाविकै कुरा हो होइन। अब प्राविधिक समस्या भन्ने कुरा चाहिँ यो प्राविधिकै भयो। त्यसको लागि हामीले गर्ने प्रयास गरिरहेका छौँ। प्राविधिक टिमले छिटै नै जहाज बनाएर पठाउने तयारी गर्छ।
हजुर, यो हरेक पटक प्राविधिक समस्या भनेर समस्याबाट उन्मुक्ति खोज्ने जस्तो परिस्थिति देखियो पछिल्लो समय। अब यो कति समय लाग्छ यो जहाजलाई पूर्ण रूपमा चाहिँ यहाँहरूले समस्या समाधान गर्नका लागि?
अहिलेको अपडेट अनुसार जहाज छिटै नै अब बनेर उड्ने छ भन्ने कुरा मैले अपडेट पाएको छु हाम्रो प्राविधिक टिमबाट, र सामान रिप्लेसमेन्ट हुने काम भइरहेको छ।
आजै उड्न पाउनेछन्? आजै उड्न पाउनेछन् यी यात्रुहरू?
हजुर हजुर हजुर, जहाज अहिले बनेर उड्ने तर्खरमा छ भन्ने कुरा मैले अपडेट पाएको छु।
यात्रुहरू आन्दोलित भएका छन्, उनीहरूको पछिल्लो अवस्था हेर्दाखेरि निकै तनावग्रस्त स्थिति देख्न सकिन्छ।
जहाज हाम्रो प्राविधिक टिमले सामान रिप्लेस गरेर सकेसम्म छिटो जहाज बनाएर उड्ने तयारी गर्दै हुनुहुन्छ।
उनीहरू के भनिरहेका छन्, के बताइरहेका छन् यहाँहरूलाई? रमेश सर,
हजुर हजुर,
यात्रुको स्थिति के छ अहिले तपाईँहरूले त्यहाँ बुझिरहनु भएको छ?
यात्रुको स्थिति चाहिँ अब यो प्राविधिक समस्या भएको कारणले उहाँहरूलाई हामी संयमित भएर बस्नलाई आग्रह गर्दछौँ यहाँहरूको लोकप्रिय टिभी मार्फत, र छिटै नै प्राविधिक टिमले जहाजलाई मर्मत सम्भार गरी उडान योग्य बनाएर पठाउनेछ भन्ने कुरा चाहिँ म यहीँबाट सबैलाई जनमानसमा यो खबर दिन चाहन्छु र छिटै नै जहाज उड्नेछ।
नेपाल वायु सेवा निगमको जहाजमा देखिने समस्याका कारणले गर्दा हाम्रो विमानस्थल कति नाजुक स्थितिमा छ भन्ने पनि देखिरहेको छ। यसले गर्दाखेरि चाहिँ पर्यटकीय जुन हाम्रो सम्भावना छ त्यसलाई पनि नकारात्मक असर पारेको छ। यो कहिलेसम्म यसको दीर्घकालीन समस्या समाधानतर्फ तपाईँहरूले छुट्टै किसिमले काम गर्नुपर्ने त्यो स्थितिमा गृह कार्य भएको छ कि छैन?
यो हाम्रो यसमा काम भएको छ। प्राविधिक हुने प्राविधिकमा आउने समस्या भनेको कुरा आकलन गर्न सकिँदैन। सकिने कुराहरू नियमित हुने टेस्टहरू, नियमित हुने जाँचहरू त गरिएको हुन्छ।
होइन, यो व्यवस्थापनको लागि अर्को जहाज त्यहाँ ल्याउन सक्ने अथवा कसरी हुन्छ यात्रुलाई पठाउन सक्ने एउटा वातावरण त क्रिएट गर्न सक्नुहुन्थ्यो तपाईँहरूले।
हामीले सकेसम्म यात्रुहरूलाई व्यवस्थापन गर्छौँ नै, त्यो जिम्मेवारी निगमले लिन्छ।
हस्, यहाँलाई यो समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो नेपाल वायु सेवा निगमका विमानस्थल प्रवक्ता रमेश पौडेल। हामीलाई पछिल्लो समय काठमाडौँबाट ब्याङ्ककतर्फ उड्न लागेको नेपाल वायु सेवा निगमको न्यारोबडी जहाजमा समस्या आएपछि आज 152 जना यात्रुहरू अलपत्र परेपछिको प्राविधिक समस्या के थियो भन्ने बारेमा जानकारी गराउनु हुँदै अब बाँकी प्रसङ्ग। सरकारले 80को दशकलाई तीव्र विकासको दशक भनेर प्रचार गरे पनि वर्षौं अघिदेखि सुरु भएका राष्ट्रिय गौरवका आयोजना अलपत्र परेका छन्। विकास बजेट 3 खर्ब छुट्याइएको सरकारले विमान आयोजनाका लागि 10 खर्ब भुक्तानी दिन बाँकी छ। यस्तो अवस्थामा 80को दशकलाई तीव्र विकासको दशक बनाउने सरकारको तयारी सफल नहुने देखिएको छ।
नेपालमा राष्ट्रिय गौरवका आयोजना घोषणा गरी प्रचारमा ल्याएको एक दशक बढी भयो, तर अपर तामाकोशी हाइड्रोपावर, पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्न भएका छन् भने मेलम्ची खानेपानी आयोजना पूरा भएको भनिए पनि उपत्यकावासीले पानी पिउन पाएका छैनन्। कुल 24वटा राष्ट्रिय गौरवका आयोजना मध्ये अन्यको अवस्था दयनीय छ। वर्षौं होइन, कतिपय आयोजना दशकौंदेखि अलपत्र छन्। आयोजना अलपत्र परे पनि सरकारले भने के के नै गर्छु भने झैँ गरी 80को दशकलाई तीव्र विकासको दशकको रूपमा प्रचार गरिरहेको छ।
80को दशक तीव्र विकासको दशक भन्ने सङ्कल्पसँगै पूर्वाधारमा देशले नयाँ ढङ्गले फड्को मार्नै पर्दछ। सरकार असफल त भएन, तर मेरो आफ्नै हुटुटी अनुसारको परिणाम पनि आएको छैन। म बनिसकेका पूर्वाधारको जस खोसाखोस गर्न छाडेर सम्पन्न हुन बाँकी पूर्वाधारको चिन्तामा छु। एकले अर्कोलाई देखाएर देशको विकास अवरुद्ध गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्दछ। पूर्वाधार विकासलाई आवश्यक परे सङ्कटकाल नै घोषणा गरेर भए पनि उच्च प्राथमिकता दिनुपर्छ भन्ने मेरो विश्वास छ।
समग्र विकास खर्च 3 खर्ब छुट्याएको सरकारले विभिन्न आयोजनालाई भुक्तानी दिन मात्र 10 खर्ब बढी रकम बाँकी छ। यस्तो अवस्थामा 80को दशकलाई विकासको दशक बनाउने प्रधानमन्त्री प्रचण्डको चाहना पूरा नहुने निश्चित जस्तै छ।
भइरहेका आयोजना त हामीले निर्माण सम्पन्न गर्न आवश्यक साधन स्रोत, नीतिगत अप्ठ्यारा, समन्वयका अप्ठ्यारा, क्षमताका अप्ठ्यारा नफुकाएर यिनी लागत पनि बढिरहेको छ, समय पनि बढिरहेको छ, त्यसबाट फाइदा लिन हामीले सकिरहेका छैनौँ। त्यही नगर्ने सरकारले तपाईँले अब ठुला ठुला भाषण गर्दाखेरि केही क्षणको लागि जनतालाई रमाइलो त होला, तर वास्तविकता त्यस्तो छैन। वास्तविकता यो सरकारले कुनै पनि संरचनागत सुधार गरेको छैन। प्रधानमन्त्रीजीले भन्नुभएको छ उहाँ बिना गृह कार्यको उहाँको चाहिँ भिजन हो, जुन चाहिँ कार्यान्वयनमा लान, रिजल्ट ल्याउन चाहिँ असम्भव छ।
सरकारले पहिलो पटक आर्थिक वर्ष 2068-69मा 17 आयोजनालाई राष्ट्रिय गौरवका आयोजनामा सूचीकृत गरेको थियो। दोस्रो पटक 2070-71मा 4वटा र तेस्रो पटक 2075-76मा एउटा आयोजनालाई मन्त्री परिषदले गौरवको आयोजनाका रूपमा घोषणा गरेको थियो। चालु आर्थिक वर्षमा थपिएका तम्मोर जलविद्युत र सुनकोशी मरिन डाइभर्सन सहित अहिलेसम्म 24 आयोजनालाई गौरवका आयोजनाका रूपमा घोषणा गरिएको छ। निर्माणाधीन अवस्थामा रहेका आयोजनाहरू समयमा निर्माण नहुँदा राज्यलाई हरेक वर्ष करिब 3 अर्ब रुपियाँ जति बढी लागत पर्ने गरेको छ। आयोजना समयमै सम्पन्न हुन नसक्दा बढी म्याद थप गरिएका 12 आयोजनामा मात्रै 2 खर्ब 82 अर्ब 43 करोडभन्दा बढी लागत बढेको छ। दशकौं अघि सुरु गरेका आयोजना समेत पुरा नभई अलपत्र परेको अवस्थामा ती आयोजना किन अलपत्र परे भनेर समस्या पत्ता नलगाई सस्तो लोकप्रियताको लागि गरिने भाषणले कुनै लाभ नदिने अवस्था छ।
समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दर्शकवृन्द, काठमाडौँबाट ब्याङ्ककतर्फ उड्न लागेको नेपाल वायुसेवा निगमको न्यारोबडी जहाजमा समस्या आएपछि आज 152 जना यात्रुहरू अलपत्र परेका छन्। सोही कारणले यात्रुहरू यति बेला आन्दोलित भएका छन्। यसै विषयमा केन्द्रित रहेर हाम्रा सहकर्मी निरज तामाङले के भएको हो त्यहाँ र यात्रुहरूले कस्ता खालका प्रतिक्रियाहरू दिइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर हाम्रा सहकर्मी निरज तामाङले जानकारी दिँदै हुनुहुन्छ। तपाईँको ध्यान त्यतातर्फ केन्द्रित गर्न चाहन्छौँ।
नमस्कार दर्शकवृन्द, हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका छौँ र नेपाल एयरलाइन्सको विमान जो थाइल्यान्डको लागि उड्नुपर्ने विमान 2:40 उड्नुपर्ने विमान अहिलेसम्म उड्न सकेको छैन। त्यसपछि यति बेला 152 जनाभन्दा बढी यात्रुहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अल्पत्र परेका छन् र हामी यसै विषयमा बुझ्नको लागि यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका छौँ। यद्यपि हामी भित्र जान प्रयास गऱ्यौँ तर हामीलाई भित्र जानको लागि दिएको छैन र यसको अवस्था के हो, वास्तविकता के हो र यसले भएको के हो भन्ने बारे हामी जानकारी लिनको लागि हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका थियौँ र 152 यात्रु बोकेर काठमाडौँबाट ब्याङ्ककतर्फ उठ्न लागेको नेपाल एयरलाइन्सको निगमको न्यारोबडी जहाजले सोमबार दुई पटकसम्म उडान प्रयास जारी गरे पनि अहिलेसम्म उड्न सकेको छैन। तसर्थ जसका कारण यति बेला 152 जना भन्दा बढी यात्रुहरू अल्पत्र परेका छन् र अहिले नेपाल एयरलाइन्सले योभन्दा अगाडि पनि यस्ता घटनाहरू धेरै भएका थिए र अन्य विभिन्न देशहरूमा जानको लागि उडानको लागि तयारी भए पनि विमानहरू, नेपाल एयरलाइन्सका विमानहरू यसरी उड्न सकेको थिएन। यसभन्दा अगाडि पनि यस्ता कैयौँ घटनाहरू भएका छन्। नेपाल एयरलाइन्सले यो विमान उडानमा भनौँ यसमा पटक पटक समस्या देखिरहेको छ र हामीले यसबारेमा आज पनि भनौँ थाइल्यान्ड उड्नको लागि ठिक्क परेको विमान 3 पटकसम्म यात्रुलाई राख्दै ओह्राल्दै फेरि चेक जाँच गर्दै ल अब ठिक छ विमान, अब उड्न तयार भयो भन्दै गर्दाखेरि फेरि प्राविधिक समस्या गडबडी आयो देखियो भन्दै यात्रुहरूलाई पटक पटक राख्दै ओह्राल्दै नेपाल एयरलाइन्सले यति बेला अल्पत्र पारेको छ।
दर्शकवृन्द, यति बेला काठमाडौँबाट ब्याङ्ककतर्फ दिउँसो 2:40 उड्नुपर्ने नेपाल वायुसेवा निगमको न्यारोबडी जहाजमा समस्या आएपछि 152 जना यात्रुहरू अलपत्र परेका छन्। अलपत्र परेका यात्रुहरू विमानस्थलमा यति बेला आन्दोलित भएका छन्। सोही क्रममा जानकारी लिनका लागि हाम्रा सहकर्मी निरज तामाङ विमानस्थल पुग्नु भएको थियो। त्यसै विषयमा जानकारी गराउनु भएको छ। अब बाँकी समाचार। राष्ट्रिय सभा स्थायी प्रकृतिको व्यवस्थापकीय अङ्गका रूपमा परिकल्पना गरिएको एउटा निकाय हो। तर पछिल्लो समय राष्ट्रिय सभा केवल नेता कार्यकर्तालाई व्यवस्थापन गर्ने थलोका रूपमा विकसित हुँदै गएको छ, जसका कारण यसको औचित्यमाथि नै प्रश्न चिन्ह खडा भएको छ।
राष्ट्रिय सभा जसलाई विज्ञहरूको थलो मानिन्छ, कमजोर वर्ग र समुदायको प्रतिनिधित्व हुने थलोको रूपमा संविधानले कल्पना गरेको छ। तर संविधानलाई नै कुल्चिएर दलहरूले राष्ट्रिय सभालाई हरुवा नेता र बेरोजगार कार्यकर्ता व्यवस्थापन गर्ने केन्द्र बनाएका छन्। अझै खरो भाषामा भन्ने हो भने प्रमुख दलका शीर्ष नेताहरूले राष्ट्रिय सभालाई नेता थन्क्याउने डम्पिङ साइट बनाएका छन्। गाउँ, नगर, जिल्ला, प्रदेश प्रतिनिधि सभा कहीँ कतै टिकट दिन नसकेका वा टिकट पाएर पनि चुनाव जित्न नसकेका र नेताका नजिकका व्यक्तिहरूलाई जागिर खुवाउने थलोको रूपमा विकसित हुँदै गएको छ।
जुन कुरा सोमबार मनोनयन भएका उम्मेद्वारहरूको लिस्ट हेर्दा पनि प्रष्ट हुन्छ, जसले राष्ट्रिय सभाको गरिमा त घटाएको छ नै, यसको औचित्यमाथि नै प्रश्न उठाएको छ।
जुन अनुहारलाई जसरी राष्ट्रिय सभामा लगिराखिएको छ, अहिले मात्रै होइन, पहिला पनि, पहिलादेखि नै यस्तो गलत परम्परा बसालियो कि राष्ट्रिय सभा भनेको चुनाव लड्न नसक्ने, चुनावमा टिकट नपाएका नेताको निकटतम व्यक्ति पहिला हारेकै भए पनि त्यस्ता व्यक्तिलाई थन्काउने ठाउँ भयो। त्यस्तै कार्यकर्ताहरूलाई थन्काउने ठाउँ यदि त्यो हुन्छ भने त्यसले नेपाली जनताको लागि त्यस्तो संसदको त्यो जुन अप्पर हाउसले के चाहिँ योगदान दिन्छ?
संसदीय पद्धतिको हिमायती बेलायतले हाउस अफ लर्डको व्यवस्था गरेको र सोही व्यवस्थाबाट प्रभावित भई प्राय संसदीय पद्धति अवलम्बन गरेका मुलुकहरूमा उपल्लो सदनका रूपमा राष्ट्रिय सभालाई लिने गरिन्छ। तर नेपालमा राष्ट्रिय सभालाई हरुवा नेताहरू भेला गर्ने थलोका रूपमा प्रयोग गर्न खोजिएको छ, जसको उदाहरण नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला हुन्, जो प्रतिनिधि सभाको निर्वाचनमा झापा क्षेत्र नम्बर 3 बाट पराजित भएका थिए। तर राष्ट्रिय सभामा कङ्ग्रेसबाट कोशी प्रदेश उम्मेद्वार बनेका छन्। जसपाकी उम्मेद्वार पूजा चौधरी पनि यसकै उदाहरण हुन्। पराजित नेता मात्र होइन, खास विज्ञता नभएका तर भाग दिनै पर्ने प्रकृतिका नेताहरू पनि राष्ट्रिय सभाको उम्मेद्वार बनेका छन्। यस्तै व्यक्तिहरूको प्रवेशका कारण राष्ट्रिय सभाको गरिमा घट्न पुगेको स्वयं नेताहरू नै स्वीकार गर्छन्।
अहिले भएका सबै दलका शीर्षस्थ नेतृत्वहरू जो हुनुहुन्छ, जसमा दृढ इच्छा शक्ति र यसलाई राम्रो गराउने भन्ने किसिमको कुराहरूको क्षमता देखिएको छैन, तिनीहरूलाई चाहिँ शान्तिपूर्ण तौरले विस्थापित गरेर परिवर्तन गरेर अगाडि बढ्नु पर्दछ। त्यसका लागि सबै इमान्दारहरू एक हुनु जरुरी छ। अमुक अमुक व्यक्तिहरूलाई व्यवस्थापन गर्ने जुन कुराहरू सबै दलबाट भएको छ, ती कुराहरूले राष्ट्रिय सभाको गरिमामा आँच आएको छ ल त्यसलाई चाहिँ त्यसको स्तर खस्केको छ।
राष्ट्रिय सभा भनेको विज्ञहरूको सभा समेत भनेर चिनिन्छ। पटक पटक अवसर पाएका, मन्त्री बनेका तर जनताले हराएर पठाएका नेताहरूलाई नै किन अवसर दिइराखिएको छ? यो प्रश्न दलहरूलाई जनताले सोध्न थालेका छन्। यहाँ नियुक्त गर्ने नेताहरू मात्र होइन, नियुक्ति लिन जाने नेताको नैतिकतामा पनि क्षय भएको मानिन्छ। विज्ञहरू दाबी गरेरै भन्छन्, थुप्रै योग्य स्थान, समय र परिस्थितिले अयोग्य मान्छेले अगोर्नु भनेको नयाँ पुस्ताप्रतिको घात हो। पार्टीभित्र परिवर्तन गरेर केही गरौँ भन्ने हुटहुटी बोकेका पुस्ताको सपनामाथिको वज्रपात हो।
संविधानमा राष्ट्रिय सभाको जुन व्यवस्था गरेको छ, यो नेताहरूको जुन क्रियाकलापले त्यसको औचित्य नै समाप्त पारिदिएको। हाउस अफ एल्डर्स भन्छ क्या है, प्रबुद्ध वर्गहरूले तपाईँको चाहिँ छलफलमा भाग लिने, आफ्नो विज्ञता प्रकट गर्ने, तलबाट आएको बिललाई चाहिँ के छ भनेदेखि माथि परिमार्जन गर्ने आदि इत्यादि क्षमता भएका विज्ञहरूलाई लैजानु पर्ने, प्रबुद्ध वर्गहरूलाई लैजानु पर्ने स्थानमा कार्यकर्ता नै भर्ती गर्ने हो भने त्यस्तो राष्ट्रिय सभाको आवश्यकता हामीलाई किन?
राष्ट्रिय सभालाई विगतका गल्तीबाट जोगाउने र यसको गरिमा कायम गर्ने हो भने विज्ञहरूको सभा, राजनीतिक अनुभवीहरूको सभा र प्रतिनिधि सभाको गल्तीलाई करेक्सन गर्ने हैसियत भएको सभाका रूपमा विकास गर्नुपर्छ। यसो गर्नका लागि आसन्न राष्ट्रिय सभाको निर्वाचनमा दलहरूले ध्यान पुर्याउन जरुरी छ।
वर्षौंदेखि खसी बोका तथा खाद्यान्नको बिक्री गर्दै आएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको खोरबाटै 24 च्याङ्रा मरेपछि व्यवस्थापनमाथि प्रश्न उठेको छ। लाखौं खर्च गरेर ल्याइएका च्याङ्रा धमाधम कुकुरले मार्न थालेपछि यसले सरकारको व्यवस्थापन पक्ष कति कमजोर छ भन्ने विषय उजागर गरेको छ।
सामान्य किसानहरूले समेत आफ्ना पशु चौपायालाई बाघ, भालु तथा चितुवा जस्ता जंगली जनावरबाट जोगाएर राख्छन्। तर सिंगो राज्यले नै व्यवस्थापन गरेको खोरमा भने भेडा बाख्रा कुकुरबाटै असुरक्षित छन्। हो, काठमाडौँको माइतीघर मण्डलासँगै रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको खोरमा रहेको 24वटा च्याङ्रा कुकुरले मारेपछि सरकारको व्यवस्थापनमाथि प्रश्न उठेको छ। केही दिन अगाडि मात्रै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले काठमाडौँका लागि ल्याइएको तर बिक्री नभएको 47वटा च्याङ्रा खोरमै राख्दै आएको छ। तर तीमध्ये 24वटा च्याङ्रा पहिलो एक हप्तामा कुकुरले मारेको छ। वर्षौं यता खाद्यले दशैं तिहारलाई लक्षित गर्दै खसी बोका तथा च्याङ्रा बिक्री वितरण तथा व्यवस्थापन गर्दै आएको छ। तर यस्ता घटना घटेको सुनिएको थिएन। तर यसपटक अघिल्लो रात स्वस्थ रहेका च्याङ्रालाई खोरमै पसेर कुकुरको हुलले लुछिरहेको भिडियो खाद्यले उपलब्ध गराएको छ। यी च्याङ्रा खाद्यको कम्पाउन्ड भित्र पनि छुट्टै खोर र तारबार सहित राखिएको थियो। तर कुकुरको हुल राति 12 बजेपछि च्याङ्रा राखेको ठाउँमा कसरी पस्यो? खाद्य व्यवस्था तथा व्यापार कम्पनीको कम्पाउन्ड भित्रै यसरी हुलका हुल कुकुर पसेर खोरमा राखिएको च्याङ्रालाई मारेपछि यसले राज्यका निकायहरूप्रति गम्भीर प्रश्न खडा भएको छ। यसले भविष्यमा पनि यस्ता खालका घटना दोहोरिने जोखिम बढेको छ।
त्यही खोरमै राख्ने हो। खोरमा पनि हामीले त्यस्तो त्यो ढोकै लगाउने गरेर राम्रोसँग बार बारेर बेलुकासम्म गोठालाले हेरेरै गर्ने गरे हो। त्यो दिन अकस्मात अब त्यो जङ्गली कुकुरहरू अब त्यसरी भित्र पसेर त्यो कुकुरलाई त्यसरी आक्रमण गरेको देखिन्छ होइन। त्यो त हामीसँग प्रमाण पनि छ सिसी क्यामेराको फुटेजबाट। अब यो घटना त घटिहाल्यो। अब आउँदा दिनमा चाहिँ यस्तो घटना नघटोस् भनेर हामीले चाहिँ अब तत्कालै भर्खरै त अब खोर निर्माण गर्न त एकै दिनमा त अब गाह्रो हुन्छ होइन। अनि हामीले अहिले चाहिँ जुन बाँकी छन् स्वस्थ च्याङ्राहरू तिनीहरूलाई चाहिँ हामीले एउटा गोदाममा, भेन्टिलेसन भएको गोदाममा चाहिँ अहिले सामानहरू खाली गरेर त्यहाँ राखेका छौँ। अब आउँदा दिनहरूमा त अब हामी व्यवस्थापनसँग छलफल गर्छौँ, निर्णय गर्छौँ।
कम्पनीले दशैं तिहारका लागि सहुलियत मूल्यमा बिक्री गर्न 542वटा च्याङ्रा काठमाडौँ ल्याएको थियो। त्यसमध्ये 47वटा च्याङ्रा बिक्री नभएर खोरमै राखिएको थियो। त्यो मध्ये कुकुरको आक्रमणबाट 24वटा च्याङ्रा मरेपछि अब 23वटा च्याङ्रा मात्रै रहेका छन्। सरकारको सुरक्षा व्यवस्थापनलाई हेर्दा ती च्याङ्रा पनि कति दिनसम्म जीवित रहने हुन् निश्चित छैन। साथै यस घटनासँग आफूसँग भएका च्याङ्रालाई समेत सुरक्षित गर्न नसक्ने सरकारी कार्यालयहरूको अन्य कार्यशैली कस्तो होला भन्ने प्रश्न उब्जिएको छ।
भारतका विभिन्न सहरबाट घर फर्किएका नेपालीमा कोरोना संक्रमण देखिन थालेको छ। भारतमा नयाँ भेरिएन्ट JN.1 देखिन थालेपछि नेपाल भारत सीमा नाकामा कोरोना परीक्षण अनिवार्य गरिएको छ। हालसम्म भारतबाट फर्किएका 10 जनामा कोरोना संक्रमण देखिएको गौरीफन्टा नाकामा रहेको हेल्थ डेस्कले जनाएको छ। कोरोना संक्रमितलाई घरमै एकान्तवास होम आइसोलेसनमा बस्न सुझाव दिइएको छ। गौरीफन्टा नाका भएर भारतका विभिन्न स्थानबाट दैनिक सयौं नेपाली घर फर्किरहेका छन्। कोरोनाको भेरिएन्ट यकिनका लागि नमुना सङ्कलन गरेर काठमाडौँ पठाउने गरिएको छ। कञ्चनपुरको गड्डा चौकी नाका प्रयोग गरेर घर फर्किँदै गरेका नेपालीमा भने हालसम्म कोरोना संक्रमण पुष्टि नभएको जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरले जनाएको छ।
उच्च अदालतका नवनियुक्त 39 न्यायाधीशले पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार पाटन उच्च अदालतमा मुख्य न्यायाधीश नृपध्वज निरौलाले न्यायाधीशहरूलाई शपथ गराएका हुन्। शपथ कार्यक्रममा कानून मन्त्री धनराज गुरुङ, प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। पुस 18 गते बसेको न्याय परिषदले उच्च अदालतमा 39 जना न्यायाधीश नियुक्त गरेका थियो, जसमा जिल्ला अदालतमा कार्यरत मध्येबाट 26 जना, न्याय सेवाका कर्मचारीबाट 4 जना र कानून व्यवसायीबाट 9 जना चयन भएका छन्।
रामेछापमा झन्डै 51,000 हेक्टर जमिनमा विभिन्न खेती हुने गरेको कृषि ज्ञान केन्द्रको तथ्याङ्कमा उल्लेख छ। देशभर अधिकांश खेती योग्य जमिन बाँझो रहेको अवस्थामा यहाँको रामेछाप नगरपालिकाको ओख्रेनीमा भने प्राय सबैजसो जमिनमा कृषिजन्य वस्तु उब्जनी भइरहेको छ।
जुनारको सिजन भएकोले यति बेला रामेछाप स्थित रामेछाप नगरपालिकाले ओख्रेनी गाउँ पुग्दा सबैजसो किसानको जमिन पहेलपुर छन्। पानी अभावको कारण अन्य खेती नभएपछि यहाँका किसान जुनार खेतीतर्फ आकर्षित भएका हुन्। किसानले जुनारलाई नै आफ्नो प्रमुख उब्जनीको रूपमा लिन थालेपछि अहिले ओख्रेनी क्षेत्रका अधिकांश जमिन जुनारका बोटले भरिएका छन्। जुनार बगैँचामा यति बेला जुनार किन्ने व्यापारीको मात्रै भिड लाग्दैन, जुनारको बोटमा बसेर फोटो खिच्ने पर्यटकको पनि भिड लाग्छ। हेर्दा नमुना देखिने बगैँचा हेर्न स्थानीय तहका जनप्रतिनिधि, सरकारी कार्यालयका प्रमुख, विभिन्न जिल्लाका अगुवा, कृषक र पत्रकारको समेत भिड लाग्ने गरेको जुनार किसान बताउँछन्। अन्य बालीको तुलनामा जुनार खेतीले धेरै फाइदा दिने र गुणस्तरीय जुनार उत्पादन भएको कारण सजिलै बिक्री हुने गरेको छ। एउटा किसानले एक सिजनमा औसत झन्डै 4 लाख बराबरको जुनार बगैँचाबाट बिक्री गर्ने गरेका छन्।
यो वर्ष चाहिँ मैले 4 लाखको चाहिँ सिधै बिक्री गरियो। 25,000को चाहिँ मैले व्यापारीले दिनुभन्दा अगाडि नै अगौटे सुन्तला बेच्यो र अहिले 3,75,000मा चाहिँ व्यापारीले जिम्मा दिएको छ, उहाँ आफै टिप्ने आफै लाने।
25 वर्षसम्म भारतमा रोजगारी गरेर फर्किएका स्थानीयले समेत अहिले जुनार खेतीलाई प्रमुख पेसा बनाएका छन्। भारतमा वर्षौं गरेको दुःखपछिको कमाई भन्दा आफ्नै बारीमा जुनार खेतीबाट राम्रो आम्दानी भएको उनीहरूको अनुभव छ। उत्पादन थप बढाउन सरकारले पनि सहयोग गर्नुपर्ने उनीहरू बताउँछन्।
र यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ भनेर उहाँहरूले जे होस् प्रोत्साहन चाहिँ गरिरहेको छ सर। सिँचाइकै अलि प्रब्लम देखिएको छ सर है। सिँचाइको विषयमा जस्तो अब ट्याङ्की बनाउने हेनतेन पानीको लागि चाहिँ भए अलि राम्रो हुन्थ्यो कि।
रामेछापको जुनार उत्पादन हुने क्षेत्रहरूमा जुनार जोन कार्यक्रम मार्फत जुनार किसानलाई गुणस्तरीय बिरुवा उत्पादनदेखि प्रविधिमा समेत सहयोग गरिरहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ रामेछापले अहिले जुनारको बजारीकरण र भण्डारणमा समेत सहयोग गर्दै आएको छ। कार्यान्वयन इकाइ रामेछापको प्रारम्भिक तथ्याङ्क अनुसार यो वर्ष रामेछापमा 21 करोड माथिको जुनार उत्पादन हुने अनुमान रहेको छ।
20-21 करोडको उत्पादन देखिन्छ। मूल्य वृद्धि भएको खण्डमा त 27-28 करोड हुनुपर्ने हो र आगामी दिनमा चाहिँ 2-4 वर्षमा चाहिँ 30-40 करोडको जुनार उत्पादन हुने देखिन्छ।
किसानले दुःख गरेर फलाएको जुनारलाई व्यापारीहरूले बारीमै गएर थोरै मूल्यमा लाने खालका समस्या भने यस क्षेत्रमा व्याप्त छ। यो समस्या समाधानका लागि उद्योग वाणिज्य संघ रामेछापले जुनार किसानसँग समन्वय गरेर बजारीकरणको काम गर्ने योजना अगाडि सारेको छ।
किसानसँग प्रत्यक्ष आफैले खरिद गरेर लेबेलिङ, प्याकेजिङ र ब्रान्डिङ गरेर चाहिँ हामीले 77 जिल्लाको हाम्रो उद्योग वाणिज्य महासङ्घको 112वटा शाखाहरू छन्। हामी सबैलाई पत्रचार गरेर सबैलाई सहयोग अन्वय गरेर हामीले चाहिँ बिक्री वितरण गर्नेछौँ र बिक्री प्रवर्धनलाई किसानहरू हामीलाई चाहिँ किसानहरूसँग हामी प्रत्यक्ष जोडिरहेका छौँ।
देश तथा विदेशमा समेत जुनारको जिल्ला भनेर रामेछाप परिचित छ। यहाँ उत्पादन हुने जुनारको क्षेत्र विस्तार र बजारीकरणमा सरकारवाला निकायले थप समन्वय गरेमा रामेछापलाई मात्रै नभएर सिङ्गो देशकै आर्थिक समृद्धिमा थप सहयोग पुग्ने थियो। रामेछापबाट रामचन्द्र विकको रिपोर्ट।
भोजपुरको सडानन्द नगरपालिकामा निर्माण भइरहेको लोमा खोला खानेपानी निर्माणको कामले तीव्रता पाएको छ। स्थानीयलाई यो आर्थिक वर्षभित्र पानी खुवाउने लक्ष्यका साथ कामलाई तीव्रता दिइएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले जनाएको छ। योजनाको मुख्य निर्माण कार्य सम्पन्न भएकाले तोकिएकै समयमा उपभोक्ताको धारामा पानी पुर्याउने निर्माण कम्पनीको दावी छ।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले सडान्द नगरपालिकामा निर्माण गरिरहेको लोभा खोला खानेपानी आयोजनाको काम तीव्र रूपमा अघि बढेको छ। त्यहाँ पानीको समस्यामा रहेका स्थानीयलाई चाँडो पानी खुवाउने लक्ष्यका साथ योजना निर्माणको कामलाई तीव्रता दिएको हो। धारा जडान गरेर वितरण गर्न बाँकी नै रहे पनि मूल पाइपमा आएको पानी त्यहाँका केही स्थानीयले उपभोग समेत गर्न थालेका छन्।
एउटा पानी आउनु थालेपछि हो। जस्तो पहिला त अब हामीले टाढा टाढाबाट बोकेर खानुपर्ने हुन्थ्यो, अनि अहिले चाहिँ अब पाइपमा आएपछि चाहिँ जे होस् अब राम्रो भइरहेछ भनौँ न, धेरै सहज भइरहेछ। एक घन्टा आधा घन्टाको बाटो गएर चाहिँ पानी खानुको लागि चाहिँ पिउनुको लागि चाहिँ जानुपर्ने हुन्थ्यो गाग्री बोकेर।
स्थानीयले भोगिरहेको पानीको समस्यालाई ध्यानमा राख्दै योजना निर्माणको कामलाई प्राथमिकताका साथ अघि बढाएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले जनाएको छ। जिल्लाको सबैभन्दा ठूलो लगानीको आयोजना रहेको यो आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य रहेको कार्यालयको भनाइ छ।
1400-1500 घरधुरीमा हामीले पानी पुर्याउने लक्ष्य लिएको छ र यसमा धेरैजसो अब घरधुरीमा धाराहरू पनि जोडिसके, एक घर एक धारा अन्तर्गत एक धाराहरू पनि जडान भइसकेको अवस्था रहेको छ र केही कामहरू अब एकदमै द्रुत गतिमा चलिराखेको अवस्था हामीले पाएका छौँ। उपभोक्ता समितिबाट र उपभोक्ता समितिसँग बारम्बार छलफल गर्दाखेरि योजनालाई अब यो वर्षमा हामीले अन्तिम चरणमा पुर्याउने हो, तर हस्तान्तरको क्रम चाहिँ अर्को वर्ष मात्रै हामी गर्ने हो।
यो आयोजनाको निर्माण सम्पन्न भए पश्चात सडान्दका 1560 घर परिवारले पानीको उपभोग गर्न पाउनेछन्। सडक विस्तारको कारण यहाँ योजना सञ्चालनमा केही समस्या रहेको निर्माण उपभोक्ता समितिले जनाएको छ। योजना सडान्दको वडा नम्बर 8, 9, 10, 11, 12 का बासिन्दा लाभान्वित हुनेछन्।
हामी यो आर्थिक वर्षको अन्त्यसम्ममा टोटल 980 घरधुरीलाई पानी हामी दिन्छौँ र हाम्रो वितरण लाइनको पनि रिजर्भ ट्याङ्कीहरूको मेन लाइनको काम लगभग सकिएको छ। अब ब्रान्चको काम मात्रै बाँकी छ र अरू हाम्रा धारा फिटिङ्सकोहरू पनि हामीले सबै तयारी गरेर हामीले स्टोरमा स्टोरेज गरेर राखेको छौँ।
योजनालाई समयमा सम्पन्न गराउन सडान्द नगरपालिकाले समन्वयकारी भूमिका खेलिरहेको छ। योजना सम्पन्न भएपछि पानीको समस्या रहेका धेरै स्थानीयको समस्या अन्त्य हुने नगरपालिकाले जनाएको छ।
वर्षौँदेखिको सपना पुरा हुँदैछ खानेपानीको। र यसले 9 नम्बर वडाको चाहिँ धेरै भूभाग, 10 नम्बर वडाको पनि धेरै भूभाग, त्यसपछि 11 र 12 को समग्र भूभागलाई समेट्ने भएको हुनाले यसले लगभग चाहिँ तपाईँको चाहिँ 7000 देखि 8000, मैले एक्चुअल त अहिले डाटा छैन, त्यति जनसङ्ख्या लाभान्वित हुन्छ यो खानेपानीबाट।
यो योजना आर्थिक वर्ष 2075-76 मा कोशी प्रदेश सरकारको बजेटमा समावेश गरिएको थियो। आयोजनाको अनुमानित कुल लागत 26 करोड 89 लाख 30 हजार रहेको छ। कामले गति लिएपछि यही आर्थिक वर्षमा योजना सम्पन्न हुने र आगामी आर्थिक वर्षसँगै खानेपानीको अभाव टर्नेमा स्थानीय विश्वस्त देखिन्छन्।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र आयरल्यान्डको माथिल्लो सभा साउन्ड रेनका अध्यक्ष जेरी बट्टिमर बीच भेटवार्ता भएको छ। नेपालको 5 दिने औपचारिक भ्रमणमा आएका अध्यक्ष बट्टिमरले सिंहदरबार स्थित अध्यक्ष तिमल्सिनाको कार्यकक्षमा भेटवार्ता गरेका हुन्। भेटवार्ताका क्रममा अध्यक्ष तिमल्सिनाले युरोपियन युनियनले नेपालमाथि लगाएको हवाई प्रतिबन्ध खुल्ला गरिदिन आग्रह गरेका छन्। आयरल्यान्ड एयूको सक्रिय सदस्य भएका कारण नेपाली विमानमाथि युरोपेली आकाशमा लागेको प्रतिबन्ध हटाउन आवश्यक भूमिका खेलिदिन आग्रह गरेको बताइएको छ। उनले हवाई प्रतिबन्धका कारण नेपालको अर्थतन्त्र र पर्यटनमा नकारात्मक असर परेको गुनासो गरेका छन्।
नेपाली ध्वजावाहक विमान अहिले युरोपियन आकाशमा उड्न पाइरहेको छैन। त्यसकारण मैले उहाँलाई विशेष गरी अरू विषयका अतिरिक्त नेपाली ध्वजावाहक विमान युरोपियन आकाशमा उड्न पाउने गरी खुला गर्नको लागि भूमिका खेलिदिनु पर्यो भन्ने कुराहरू राखेँ र नेपालको तर्फबाट एउटा ऐन बनाउनु पर्ने आवश्यकता छ।
भेटवार्ताका क्रममा आयरल्यान्डका माथिल्लो सदनका अध्यक्ष बोटिमेडले आफू नेपाल भ्रमणबाट फर्केपछि हवाई प्रतिबन्ध हटाउने विषयमा संवाद र छलफल अगाडि बढाउने आश्वासन दिएका छन्। अध्यक्ष बटिमर 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सोमबार बिहान नेपाल आएका हुन्।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघले रोजगारीका लागि साउदी अरब जाने व्यक्तिका लागि अनिवार्य गरिएको बायोमेट्रिक प्रणाली हटाउन माग गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले साउदी अरब दूतावास काठमाडौँले कामदारलाई समय र पैसा दुवैको भार पार्ने गरी अनिवार्य गरेको बायोमेट्रिक प्रणाली कूटनीतिक पहल गरी हटाउन माग गरेको हो। संघका अध्यक्ष राजेन्द्र भण्डारीले बायोमेट्रिक प्रणाली साउदी अरबमा अनिवार्य नभए पनि नेपाली कामदारलाई अनावश्यक आर्थिक भार बोकाउन अनिवार्य गरिएको उक्त प्रणाली हटाउनु पर्ने बताए। संघले वैदेशिक रोजगारीमा जाने कामदारलाई लागू गर्न खोजिएको अनिवार्य परीक्षाको औचित्य नहेरी भार बढाउने काम भएकोले खारेज गर्नुपर्ने माग राखेको छ। त्यस्तै निशुल्क तालिमका नाममा बनाइएको कार्यविधिको अनावश्यक मापदण्ड हटाउन पनि महासंघले माग गरेको छ भने मानव तस्करी र बिचौलियालाई फाइदा पुग्ने गरी प्रदान भइरहेको व्यक्तिगत श्रम स्वीकृति बन्द गरी संलग्नमाथि छानबिन गरी कारवाही हुनुपर्ने माग अघि सारेको छ। अध्यक्ष भण्डारीले वैदेशिक रोजगारलाई मर्यादित र कामदारलाई वास्तविक लागत खर्चमा पठाउन खर्च शीर्षक निर्धारण गर्नुपर्ने उल्लेख गरे।
सरकारलाई चाहिँ यसमा चाहिँ कूटनीतिक पहल मार्फत चाहिँ यो विषय चाहिँ सम्बोधन गर्न, तिमीले किन एक्स्ट्रा संयन्त्र खडा गर्छौ, त्यो हाम्रा कामदारलाई अप्ठ्यारो किन बनाउँछौ, तिम्रो पहिले संरचना छ त्यो संरचना एड गरेर सकिहाल्यो, चाहिन्छ भने चाहिँदैन भने यो अनावश्यक आर्थिक बढ्नु हुने किसिम किन ल्याउने भन्ने हिसाबले यो बायोमेट्रिक विषयमा हामीले विरोध गरेका छौँ।
संघले वैदेशिक रोजगार ऐन 2064लाई समय सापेक्ष परिमार्जन गर्न छलफल गरी मन्त्रालयले यथाशीघ्र कार्य प्रारम्भ गर्नुपर्ने जनाएको छ। आफ्ना मागहरू राज्यका तर्फबाट सम्बोधन नभए आन्दोलनको घोषणा गर्ने चेतावनी संघले दिएको छ।
हाम्रो पार्टी नेपालले बाँकेको कोहलपुरमा आयोजित प्रारम्भिक भेलाबाट पारित राजनैतिक प्रतिवेदन सार्वजनिक गरेको छ। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी उक्त राजनैतिक प्रतिवेदन सार्वजनिक गरेको हो। सार्वजनिक राजनैतिक प्रतिवेदनमा राष्ट्राध्यक्ष प्रणाली, विशेष अधिकार सहितको संवैधानिक राष्ट्राध्यक्ष, प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिले सर्वोत्तम व्यक्तिलाई राष्ट्राध्यक्ष छान्नुपर्ने परिकल्पना गरिएको छ।
राजनीतिक प्रतिवेदन सार्वजनिक र पुस्तक विमोचनपछि सभालाई सम्बोधन गर्दै हाम्रो पार्टी नेपालका संस्थापक एवं संयोजक गोविन्द बोहराले ब्रह्माण्डले अब नेतृत्वमा रहेका शीर्ष नेताहरूले विश्राम लिनुपर्ने बताएका छन्। पञ्चायती निरङ्कुश व्यवस्थाको विरुद्धमा लडेर देशलाई अहिलेको अवस्थामा पुर्याएकोमा उनले शीर्ष नेताहरूलाई धन्यवाद पनि दिए। कोहलपुरको प्रारम्भिक भेलाले पारित गरेको राजनीतिक प्रतिवेदनको आधारमा अब आफूहरू जनतामाझ जाने पनि उनले बताएका छन्। कार्यक्रममा पार्टीका संस्थापक ब्रह्माण्डद्वारा लिखित किताब नयाँ राजनैतिक दर्शन नयाँ राज्य प्रणाली एक अवधारणा विमोचन समेत गरिएको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल उद्योग परिसंघले मुलुकमा लगानी आकर्षित गर्नका लागि विभिन्न कानून सुधार गर्नुपर्ने सुझाव दिएको छ। परिसंघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मुलुकमा लगानी आकर्षित गर्दै समग्र आर्थिक विकासका लागि विभिन्न कानून सुधार गर्न सरकारलाई सुझाव दिएको जनाएको हो। परिसंघले छिमेकी मुलुक र नेपालको आर्थिक भौगोलिक अवस्थासँग मेल खाने मुलुकहरूको अनुसन्धानात्मक अध्ययन गरी 5वटा कानून खारेज गर्नुपर्ने, 3वटा नयाँ कानून ल्याउनुपर्ने जनाएको छ। त्यस्तै विद्यमान संशोधन गर्नुपर्ने 18वटा ऐन तथा 10वटा नियमावली तथा एक एक कार्यविधि तथा आदेशहरूको दफा समेत उल्लेख गरी सुधारका लागि तयार गरिएको नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले जानकारी दिए।
छिमेकी मुलुक र नेपालको आर्थिक भौगोलिक अवस्थासँग मेल खाने मुलुकहरूको कानुनहरूको अनुसन्धानात्मक अध्ययन गरी 5वटा खारेज गर्नुपर्ने, 3वटा नयाँ कानुन ल्याउनुपर्ने र विद्यमान संशोधन गर्नुपर्ने 18वटा ऐन तथा 10वटा नियमावली तथा एक एकवटा कार्यविधि तथा आदेशहरूको दफाहरू समेत उल्लेख गरी सुधारका लागि सुझाव तयार गरिएको छ।
परिसंघको सुझाव प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख, मुख्य सचिवलाई हस्तान्तरण गरिएको छ। अब खेलकुद समाचार। गण्डकी प्रदेशलाई सोझो सेटमा पराजित गर्दै विभागीय त्रिभुवन आर्मी क्लब एक खेल बाँकी छँदै 34औं राष्ट्रिय भलिबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। कर्णाली प्रदेशको सुर्खेत स्थित वीरेन्द्रनगरमा भएको खेलमा लगातार 3 जित निकाल्दै आर्मी समूह बीमा एक खेल बाँकी छँदै अन्तिम चारमा स्थान पक्का गर्न सफल भएको हो। आर्मीले गण्डकीलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
नेता व्यवस्थापन केन्द्र बनेको राष्ट्रिय सभामा 19 जनाको भाग्य चम्किँदै चुनाव हारेकादेखि गुटगत स्वार्थमा परेकासम्म उम्मेद्वार, संविधानको मर्ममाथि प्रहार।
नेपाल वायुसेवा निगमको लापरवाही रोकिएन। बैंकक उड्न लागेका 152 जना विमानस्थलमै अलपत्र, उडान अनिश्चित भएपछि यात्रु आन्दोलित।
24वटा राष्ट्रिय गौरवका आयोजना मध्ये 3वटा मात्रै सम्पन्न। दशकौंदेखि अलपत्र पर्दा झण्डै 3 खर्ब लागत बढ्यो। तीव्र विकास गर्ने सरकारको योजनामा धक्का। र त्रिभुवन आर्मी क्लब एक खेल बाँकी छँदै 34औं राष्ट्रिय भलिबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। एपीएफको पनि अन्तिम चारमा स्थान सुरक्षित। प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।